सीताले अहिले भने साँच्चीकै महान काम गरेकी छिन् र आफ्नो नन्द सृष्टिलाई पनि बचाएकी छिन् र रमेश र अनुले पनि सीतालाई साथ दिएका छन्। हो दर्शकवृन्द, प्रजनपतिको निर्देशनमा आरती मनोरञ्जन युट्युब च्यानलबाट दैनिक रूपमा प्रसारणमा आइरहेको सीता सिरियल यति बेला झन चर्चा विषय बनिरहेको छ। हो दर्शकवृन्द, सीताले हरिलाई सबक सिकाइसकेकी छिन् र सीताले पनि न्याय र सृष्टिको पनि बचाउ भइसकेको छ। सीता एक महान नारी हुन्, किनकि एक नारी भएर अर्को नारीलाई बचाउनु सृष्टिकै सबैभन्दा महान काम हो। त्यो काम सीताले पनि गरेकी छिन् र सीताको साथमा रमेश र अनुले पनि हिम्मत देखाएका छन् र सीताले अब भने आफ्नो श्रीमानको घर फर्केर जानै पर्छ, किनकि उनको परिवारमा सीता एउटा महान नारी र संस्कारी बुहारी भइसकेकी छिन् र अब उनको श्रीमानले पनि सीतालाई जसरी भए पनि लग्नुपर्छ, किनकि सीता अरूसँग विवाह गर्न सक्दिनन्। जे हो सबै मेरो श्रीमान नै हो, जे छ एउटै छ भन्ने सीता कसरी अर्को विवाह गर्न सक्छिन्? हो साथीहरू, उनको श्रीमानले सीतालाई लिएर जानै पर्छ र सधैँ राम्रो गर्नुपर्छ, किनकि जगतले पनि जाँड रक्सी खान छोडिसकेका छन् र उनको सासु आमाले पनि सीतालाई राम्रो गर्न थालिसकेकी छिन्। यति हुँदा हुँदै पनि सीता उनी फर्केर गएनन् भने कहिले पनि उनलाई राम्रो हुन सक्दैन र हामी आउने भागमा यही देख्न पाऊँ र रमेश र अनु सधैँ यसरी नै खुसी भइराखुन् र उनीहरू एक अर्कालाई साथ दिएर अगाडि बढिराखुन् र रमेश र अनुको पनि एउटा सन्तान हुनुपर्छ र सीता पनि आफ्नो श्रीमानको घर फर्केर जानुपर्छ र उनको पनि एउटा सन्तान जन्मिने पर्छ, किनकि छोरी सन्तान जन्माउनु पर्छ। र आउने दिनमा भलो चाहने मान्छे आज सीताले हरिलाई जेलमा लगेर कोस्न सफल भएकी छिन् र अब बरु कहिले पनि फर्केर आउनु हुँदैन, तर पक्कै पनि हरि फर्केर आउने नै छ र सीतालाई अझै दुःख दिनेछ। हो त्यसैको लागि सीता तयारी भएर बस्नुपर्छ र उनी आफ्नो श्रीमानको साथमा अगाडि बढ्नुपर्छ। त्यही कारणले त भन्छौँ एउटा श्रीमतीको सब थोक लोग्ने नै हो भनेर। त्यही कारणले उनी आफ्नो श्रीमानसँग पसिना माग्न कोहीबाट पनि हेला र हिंसा पाउने छैनन् र रमेश र अनुको जस्तै हाँसी खुसी जिन्दगी सीताको पनि बढ्नेछ र सीताले पहिलाको जस्तो अब दुःख पाउँदिनन् भन्ने ठुलो आशा गरेको छौँ। त्यो आशा फेरि निराशामा परिवर्तन कहिले नहोस् र जगतले पनि आफ्नो श्रीमतीलाई सब थोक त्यागेर आएकी छिन्, माया दिएर राख्नुपर्छ र जगतले पनि आफ्नो श्रीमतीको लागि जति दुःख दिए अब त्यो दुःख त्यागेर श्रीमतीलाई खुसी दिनतिर लाग्नुपर्छ। हो दर्शकवृन्द, जगतले पहिलो बितेको दिनहरूमा धेरै सीतालाई दुःख दिएर सीताको इच्छा विपरीत सीतालाई धेरै अत्याचार गरेर अब त्यो अत्याचार जगतले पक्कै पनि गर्ने छैनन्, किनकि जगतले आफ्नो गल्तीको महसुस गरिसकेका छन्। हो साथीहरू, सीताले पनि धेरै दुःख पाएकी छिन् र उनीको घर परिवारबाट धेरै पीडा पाएकी छिन् र उनी एउटा गरिब घरको छोरी हुन् र जगतले पनि त बुझ्नु पर्थ्यो पहिला नै, तर ढिला भए पनि बुझिसकेका छन्। अब जगतले कहिले पनि दुःख दिने छैनन्, हामी यही आशा गरौँ र सृष्टिले पनि आफ्नो भविष्यको लागि आफै सोच्नुपर्छ, न त अरूको धन सम्पत्ति देखेर दुई दिनको लैलै फकाइमा लागेर आफ्नो भविष्य बिगार्न हुँदैन। सृष्टिले पनि बेलैमा सोच्नुपर्छ र अबदेखि फेरि यस्तो गल्ती गर्नु हुँदैन। जे छ आज सीता थिइन् र उनको जिन्दगी बच्यो, फेरि फेरि बच्न नसक्ला। यही कारणले आफैले सोचेर अगाडि बढ्नुपर्छ र हरि जस्तो अपराधी बलात्कारीलाई जिन्दगीभरि सजाय हुनुपर्छ, किनकि उनले धेरै दिदीबहिनीहरूमाथि अत्याचार गरेको छ र उनले आफ्नो गल्तीको सजाय अवश्य भोग्नुपर्छ।
र सीताले फेरि आफ्नो जिन्दगीको नयाँ सुरुवात आफैबाट गर्नुपर्छ। हस्त धन्यवाद। बाँकी कुरा आउने भागमा पक्कै पनि थाहा पाउने नै छौँ। आज म यति भन्दै बिदा हुन चाहन्छु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।